बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर देख्नुहुन्छ क्या साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ। आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औं शताब्दीमा
तपाईँ जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे।
हामीलाई प्रयोग गरेर अगाडि बढ्ने र चाहिँ हामी सबै मान्छेहरूको हिसाब किताब गरेको छौँ र त्यो हामीसँग हिसाब किताब छ।
के 12 बुँदे सहमतिमा के मानव अधिकारको एउटा लोकतन्त्र गणतन्त्र प्राप्ति गर्नको लागि मान्छे मारेर ल्याउने, मान्छे मारेर आउने, सत्ता प्राप्ति गर्ने, सत्तामा बस्ने, निमुखा जनताहरूको लागि ढाड सेक्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, अन्याय अत्याचारको दबदबासँग बस्ने, के उहाँले त्यही नीति ल्याउनु भएको हो?
मानव अधिकारको विषयमा वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ, हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र एकछिन साथीहरू, मैले पनि सुनेको छु। शङ्करजी, ल
सुन्न सक्छ कुनै पीडितले?
कार्यक्रमको उद्देश्य के राखेका छौँ भने।
यो परिपूर्ण भन्ने शब्दलाई अहिले जसरी चाहिँ नि के भन्छ लेनदेनको विषय बनाउन खोजिँदैछ, प्रश्न भए हुन्छ। परिपूर्ण कसैको दयाले, मायाले र भिखले प्राप्त गर्ने कुरा होइन। यो पीडितको नैसर्गिक अधिकार हो। एकनेतिमा भएको कार्यक्रममा तीनटा नेताहरू उपस्थित भएर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, उहाँहरूले फेरि धोका दिनुभयो। त्यति मात्रै होइन, पीडित समुदायका साथीहरू नेताहरूको घरमा पुग्नुभयो।
लिएर झन्डै एका 2-3 हप्ता एक महिना त्यो लम्बिएको थियो र मेरो मन्त्री परिषदले गरेको अन्तिममा त्यो दुईटा निर्णय गरेको थियो। एउटा खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गरी मैले राजीनामा गरेको छैन, हेर्नु होला, कानुनविदहरूले भन्नु होला, मैले कोही त उसबाट मन्त्री परिषद राजीनामा गरेको छैन। मैले खालि उहाँले सत्ता हस्तान्तरण गर्ने भन्ने एउटा निर्णय गरेको छ र त्यसैको आसपासमा रहेर एकाध दिनभित्रमा मैले चाहिँ त्यो विधेयकको चाहिँ एउटा अध्यादेश जारी गरेर मैले छोएको छु। त्यसले अहिले 19 वर्ष पुरा भइसक्यो। यो या ऊ बहानामा म यहाँ कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्न, यो सम्पन्न भइरहेको छैन। हामीले केही महिनाभित्र केही वर्षभित्र सम्पन्न भन्ने गरेको कुरा 19 वर्षसम्म सम्पन्न नहुँदा के स्थिति होला भन्नु चाहिँ यहाँ पक्कै पनि द्वन्द्वपीडित परिवारका सदस्य हुनुहुन्छ, म पनि देशमा घुमिराखेकै हुन्छु। उहाँहरूको त्यो दृश्यहरू देख्दा म आफै भाव विह्वल, म आँसु थाम्न गाह्रो बनाउँछ। जब 19 वर्षसम्म तपाईँले सम्पन्न गर्न सक्नुहुन्न भने कतिपय मान्छेहरूको मृत्यु पनि भइसक्यो होला, तिनका बालबच्चाहरू हुर्किएर अर्कै भइसक्यो होला, घर परिवारको अर्कै अवस्था होला। 19 वर्षसम्म यसरी हामी थापिराख्नु मिल्छ। त्यसैले हामी सबै चाहिँ आत्मालोचक बनाउँ र मेरो भनाइ के हो भने यसलाई सम्पन्न गरौँ। अब कसरी गर्ने भन्ने चाहिँ प्रश्न आउँछ। पछि गर्दाखेरि हेर्नु यसको कुनै एउटै मोडल भन्ने हुँदैन हो। यहाँ यसको जुन यहाँ जुन विषय राख्नुभएको छ transitional justice and human rights and democracy भनेर, अब यो चाहिँ सङ्क्रमणकालीन न्यायले लोकतन्त्र मानव अधिकारमा पार्ने प्रभावको जुन कुरा गरिराख्नु भएको छ, यो अन्तर सम्बन्धितै विषय हुन्। लोकतन्त्र मानवाधिकार पूर्ण 100% पूर्ण भइदिए हुन्थ्यो भन्ने हाम्रो सबै चाहना हो। किन हामी सबैले त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्रा, तर त्यो बन्नको निम्ति एउटा त्यो मानव जातिको जुन उद्विकासबाट हामी आएका छौँ, समाज राज्य चेतनाको जसको क्रमिक एउटा विकास भएर जान्छ, त्यसको एउटा खास अवस्था नपुगेसम्म हामीले चाहँदैमा सबै कुरा 100% प्राप्त हुँदैन। लोकतन्त्र भनेको पनि असाध्यै बृहत अवधारणा, निरन्तर विकसित हुँदै जाने अवधारणा हो। मानवाधिकार भनेको पनि त्यस्तै अवधारणा हो, विकास समृद्धि भनेको पनि त्यो अवधारणा हो। त्यसले हामीले सापेक्षतामा हाम्रो विश्वको सापेक्षता, मानव जातिले गरेको विकासको सापेक्षता, नेपालको सापेक्षता र हाम्रो आफ्नै विशेषतामा यसलाई हल गर्ने हो। त्यसैले हामी सबैले पार्टीगत दलगत आधारमा, हिजोको द्वन्द्वको पक्ष विपक्षका आधारमा अथवा अहिले भएका हाम्रा सङ्गठनका आधारमा हेर्ने चाहिँ होइन। हामीले यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नेतिर हामी जाउँ। त्यसको निम्ति मैले केही कुरामा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न खोजेँ। कहाँ अड्केको कहाँ हो त भन्दा अड्केको कहाँ हो भने दुई तिनवटा कुरामा हाम्रो बुझाइको प्रश्नता छैन। यो बिचमा म तपाईँहरूसँग धेरै अन्तर्क्रिया गर्न पाएको छैन। मेरो बुझाइमा मुख्य द्वन्द्व के थियो, किन त्यो द्वन्द्व भएको थियो, पहिले त्यसलाई हामीले बुझ्नु पर्यो।
र हाम्रो त्यो द्वन्द्व भनेको नेपालमा लोकतन्त्र 7 सालदेखि पटक पटक सुरुवात हो, बिचमा राजतन्त्रले खोज्दै राजाले खोज्दै गए, निरङ्कुशता लागेको, फेरि संसद यस्तो ढङ्गले जुन आइरहेको थियो त्यो लोकतन्त्र पूर्ण भएको थिएन। त्यसैले लोकतन्त्रलाई पूर्णता दिने सारमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट नेपाली जनताले आफ्नो सार्वभौमताको चाहिँ प्रत्याभूत गर्ने र लोकतन्त्रलाई सापेक्षता पूर्णता दिने भन्ने नै मुख्य विषय थियो। किन 40 सूत्र माग हेर्नुहोस्, हो माओवादी भाष्य प्रयोग गरिएको थियो, त्यो बेग्लै कुरा थियो, त्यो अहिले म त्यहाँ आफै छैन किन त्यो जनपार रहेछु भन्ने पक्षमा छु, तर त्यसको चाहिँ घोषणापत्र भनेको त 40 सूत्र माग हो, जो म आफैले ड्राफ्ट गरेर तत्कालीन प्रधानमन्त्रीले बुझाएको थिएँ। हेर्नुहोस् त, त्यहाँ मुख्य विषय नै त्यही छ त, संविधान सभाबाट संविधान निर्माण गर्ने मुख्य नै मुख्य राजनीतिक विषय छ र हामीले त्यसमा पुर्यायौँ हो। त्यसैले यो एउटा लोकतन्त्रको निम्ति भएको लडाइँको क्रममा भएका चाहिँ यो दुःखद घटनाहरू थिए भनेर पहिले हामीले चाहिँ बुझ्नु पर्यो। किनकि यो एउटा देशले अर्कोमाथि आक्रमण गरे पनि त द्वन्द्व हुन्छ, स्वतन्त्रताको निम्ति आफ्नो राष्ट्र मुक्ति गर्ने लडाइँ हुन्छ, किन जातीय द्वन्द्व हुन्छ, कतिको विषयमा बहुत जातीय मूल्य गरेर एउटा जातिले चाहिँ लाग्यो भने त्यसका विरुद्धको द्वन्द्व हुन्छ। हाम्रो त्यसो त होइन कि त धार्मिक आदि विषयको चाहिँ द्वन्द्व हुन्छ, हाम्रो त्यो थिएन, लोकतन्त्रको निम्ति लडाइँ थियो हाम्रो। भले भाष्यहरू फरक थिए, लिबरल डेमोक्रेसीले यो सोसियल डेमोक्रेसीलाई डेमोक्रेसी नमान्ला, तर लोकतन्त्रका एउटा अलग अलग दिनहरू त्यहाँ आएका हो। त्यसैले पहिलो कुरो हामी सबैले जुनसुकै धारमा बाँडिएका भए पनि त्यस क्रममा भएका घटना थिए भनेर पहिले यसलाई हामीले बुझ्नु पर्यो। दोस्रो कुरा थियो भने यसका पक्ष को थियो त भन्दा त्यति बेला नेपालमा त्रिपक्ष द्वन्द्व थियो। एउटा चाहिँ निरङ्कुश परम्परागत निरङ्कुश राजतन्त्र थियो, त्यो जतिसै त्यसलाई संशोधित थियो भन्ने साथीहरूले भन्न खोज्नुहुन्छ, संवैधानिक राजतन्त्र भन्नु थिएन, त्यो त ज्ञानेन्द्रले हामी प्रश्न देखाइदिएका थिए नि त, त्यो त निरङ्कुशै थियो। राज्यका अङ्गहरू मुख्यतः जुन सेना र अङ्गहरू माथिको जुन उनीहरूको जुन परम्परागत प्रभुत्व थियो यसै पनि कायम थियो। त्यसैले त्यो नै एउटा मुख्य शक्तिको रूपमा त्यो थियो। र त्यसपछि अलिक उदार लोकतन्त्रवादी, बौद्ध लोकतन्त्रवादी, लोकतन्त्र विश्वास गर्ने शक्तिहरू एकापट्टि थिए। अर्को हामी चाहिँ अलिकति रेडिकल प्रकारको चाहिँ एउटा डेमोक्रेसी ल्याउनुपर्छ, सोसियलिस्ट डेमोक्रेसी ल्याउनुपर्छ भन्ने हामी तेस्रो पक्ष थियौँ। हो, यही क्रममा नै अन्त्यमा हाम्रो चाहिँ वृहत शान्ति सम्झौता 12 बुँदेदेखि वृहत शान्ति सम्झौता भएको सम्बन्धी के हो भने हामी दुई पक्ष लिबरल डेमोक्रेसी र सोसियल डेमोक्रेसी पक्षधरहरू मिलेर निरङ्कुश राजतन्त्रलाई निषेध गर्नुपर्छ र गणतन्त्रमा जानुपर्छ भन्नेमा सहमति भएको थियो। त्यसैले त्यो बेला भएको द्वन्द्व जुन भएको छ, हामीले के भन्यौँ भने हामीले दुईटैले विन भएको हो नि त, लिबरल डेमोक्रेसी पक्षधर र सोसियल डेमोक्रेसी पक्षधर शक्तिहरूले मिलेर राजतन्त्रलाई हामीले अन्त्य गरिसकेपछि र हाम्रो दुई पक्षको बिचको मूल सम्झौता हो र तेस्रो पक्षले त्यसलाई हामीले आउट गरेका हौँ। त्यो यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसै हामी दुवै पक्षको बराबरी चाहिँ यसमा चाहिँ भूमिका रहनुपर्छ। किनकि अब आउँछ यहाँ प्रश्न, यति माध्यम 17,000 भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडियादेखि 17,000 भनेर लेख्नुहुन्छ क्या साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औँ शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको केन्द्र मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रोह दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन, त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त, होइन मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब त्यही साथीहरूलाई मैले शेरबहादुरजीलाई त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बनौँ। मैले भन्न के खोजिराखेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसले त्यहाँबाट विदा गर्नै पर्थ्यो, त्यो विदामा टाउको उठाउनु खोज्थ्यो, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त्य गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो, यो प्रणाली ल्याउनुमा हामी दुवै पक्ष साझा स्वामित्व हो। त्यसैले यसको कुरा गर्ने हामी दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रधानमन्त्रीजीले मलाई लागेको त्यही बोल्नुहुन्छ, म यति हजारको मैले हिजो त त्यति हजार दियो भने त्यसो गर्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ त के हत्या हिजो दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परागत राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसैले तपाईँको प्रतिवेदनले भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% हुन्छ। सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु, त्यसले यसमा नजाउँ, त्यो भएको भने नगरौँ। मैले भन्नु खोजेँ हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ। अब समस्या कहाँनिर आउँछ, अहिले कहाँनिर छ भने अब तपाईँहरूले जुन हामीले आयोगहरू बनाएका छौँ, विधि पुर्याएर सब लिएर उहाँहरू हुनुहुन्छ, मानव अधिकार साथीहरू यहाँ हुनुहुँदो रहेछ। अब कानुनी यो रित पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड पुर्याउने भन्छ, अब पुर्याउनु पर्छ त्यो। अब तपाईँले कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। यसका पक्ष भनेको एउटा त सत्य निरूपण, सत्य तथ्य पत्ता लगाउने भन्ने हो। सत्य हो त्यो के भएको, बेपत्ता भएका अवस्था के भएको, मारिएका कसरी मारिएका हुन्, कसले भन्ने कुरो थाहा होस् भन्ने हो। अब त्यो थाहा हुनको निम्ति त अब त्यति बेलाको त्यो शाही नेपाली सेना थियो, अब बढी जसो ऊ त्यो भन्छ, उसले कहाँबाट आएर भन्छ अहिले तपाईँ कसरी बनाउनुहुन्छ उसलाई हो त्यो। अब त्यो नेपाली सेनामा रूपान्तरण भइसक्यो, त्यो नेपाली सेनाले पनि राजाको साथ छोडेर जनताको पक्षमा दलहरूलाई चाहिँ साथ दिइसक्यो। अब तैँले मारिस् भनेर अब तपाईँले हिजोको सेनाका त्यहाँ अधिकारीले सबैले ल्याउन थाल्नुभयो, त्यो के आधारमा ल्याउनुहुन्छ, कसरी आउँछ सहयोग गर्छन् तपाईँलाई भन्नुहोस् त। त्यो चाहिँ कहिले टुङ्गै नलाग्ने त्यो द्वन्द्व तपाईँ फस्नुहुन्छ। त्यसैले अब त्यो सेनाबाट भएको विषयहरूलाई तपाईँले नियम विधि पुर्याएर केही पनि तपाईँ गर्न सक्नुहुन्न। अब अर्कोपट्टि जहाँसम्म जनमुक्ति सेनापट्टिको चाहिँ माओवादी पक्षहरूको कुरा छ, त्यो त के थियो भने छापमारी युद्ध भनेको त्यसको त नियमविहीन नियम हो। त्यो वास्तवमा चाहिँ छापमारी युद्ध भनेको त्यहाँ कुनै रेकर्ड भन्ने पनि हुँदैन, एउटा नीति बनाउँछ माथिबाट, त्यो नीतिमा रहेर त्यो तलसम्म स्वायत्त दिया हुन्छ, तिनीहरूले त्यहाँ आफ्नो त्यो स्क्वाडहरूले तलका मिलिसियाहरूले आफ्नो ढङ्गले गतिविधि गरिरहेका हुन्छ, न त्यहाँ कुनै रेकर्ड हुन्छ, न त्यो खोजेर पाउनुहुन्छ, न कसैलाई दोषी देखाउन सक्नुहुन्छ। र तपाईँले जुन त्यो कानुनका जुन विधि प्रक्रिया पुर्याउने तरिकाहरू हुन्छन् त्यसतिर तपाईँ जानुभयो भने तपाईँले एकजना पनि भेटाउनु कसैले भेटाउन सक्नुहुन्न। कसले आएर तपाईँले जुन प्रमाण जुटाइदिने भने के प्रमाण, लिखित पनि प्रमाण छैन, देखिजाने मान्छे कोही त्यहाँनिर छैन, भए पनि अब कोही आउनुवाला छैन, अनि कसरी पुर्याउनुहुन्छ? अनि त्यस कारण यो जटिलतालाई समेत ध्यान दिएर जुन अत्यन्त भनिएकै छ मानवता विरोधी जुन अपराध भएको छ, अत्यन्त क्रूर प्रवृत्तिका जो हत्या हिंसा भएका छन्, जसबारेमा त्यो तथ्य प्रमाणहरू छन्, हो त्यसलाई चाहिँ हामी पक्ष विपक्ष नभनिकन तिनीहरूलाई दण्डित गरौँ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। तर सबैलाई गर्छु भन्न थाल्नु भने तपाईँको प्रमाण पनि पुग्दैन। अहिले त नियम त पुर्याउनु होला, फेरि अदालतमा पुगेर हुँदैन, अनि फेरि अर्को 10 वर्ष समय चाहिँ के चाहिँ जान्छ। त्यसैले यो सेनासँग जोडिएको जुन विषय छ अति संवेदनशील पनि हुन्छ र यो अति जटिल पनि हुन्छ र कानुनी तरिकाले रित पुर्याउनुको निम्ति तपाईँहरूलाई त्यो सम्भव हुँदैन। त्यस अर्थमा यसलाई समेत ध्यान दिँदै हामीले चाहिँ न्याय सत्यको खोजी गर्ने र न्यायको चाहिँ निरूपण चाहिँ गर्ने भन्ने विषयमा चाहिँ एउटा उपाय चाहिँ खोजौँ, त्यो के हुन्छ त्यो खोजौँ। र यसैमा जोडी मेरो चाहिँ एउटा भनाइ के हो भने मुख्य पहिलो कुरो यो शान्ति प्रक्रियामा आइसकेपछि माओवादी र अर्को पक्ष भन्ने नै छैन, त्यो शान्ति सम्झौता लेखे अबदेखि एउटै पक्ष हो भन्ने त्यसले हामी दुवै पक्षको हो। र मैले यो किन अहिले भनिरहेको छु भने म त माओवादी पार्टीमा छैन, मैले यसो बोलिराख्ने आवश्यकता थिएन, तर म त त्यसको त अङ्ग हो, यो देशको नागरिक हो, अहिले पनि देशमा लोकतन्त्रको त रक्षा अगाडि जाओस् भन्ने म चाहन्छु। त्यस अर्थमा पनि मेरो यहाँ चाहन्छु हामी सबैले यसमा चाहिँ आफ्नो अपनत्व चाहिँ ग्रहण गऱ्यौँ। म त्यस बेलाको एउटा प्रमुख व्यक्ति हुनुको नाताले, किनकि माओवादी कालमा पनि हाम्रो चाहिँ सेना, पार्टी र सरकार भन्ने सत्ता भन्ने तिनवटा आँखा हुन्थे। त्यसैले चाहिँ प्रचण्डजी चाहिँ पार्टी र सेनाको प्रमुख हुनुहुन्थ्यो, सत्ताको प्रमुख म थिएँ। त्यस अर्थमा पनि त्यो सत्ताको माओवादी समानान्तर सरकारको प्रमुख हुनुको नाताले पनि यसको चाहिँ छिटो चाहिँ सम्पन्न होस् र यसलाई मैले योगदान गर्न सकौँ भन्ने मेरो पनि इच्छा र चाहना चाहिँ छ। त्यसै भएको हुनाले अहिले अड्किएको चाहिँ यो राजनीतिक असमझदारीले नै हो। हुँदाहुँदै समय भिड बढ्दै जान कस्तो भयो भने यसलाई त नेताहरूले त आफ्नो इगो सत्ताको सम्बन्धी एउटा भागभन्डा गर्ने र हलो अड्काएर गोरु चुट्ने भन्छन्, त्यसो गरेर एउटा आउँदा अर्कोलाई अड्काउने, अर्को आउँदा अर्कोलाई अड्काउने तिर जुन गएको छ त्यसो हामीले नगरौँ, त्यसो नगरौँ र हामी सबैको यो साझा मुद्दा हो भन्ने गयो भने यसलाई हल गर्न सकिन्छ। र कसरी गर्ने त भन्ने विषयमा चाहिँ पहिले यो साझा सहमति गरौँ। तपाईँहरूको काम चाहिँ के हुनु पर्यो भने नतिजा ल्याउनुहोस् भन्ने साथी हो तपाईँहरूले क्या, पूर्ण सबभन्दा राम्रो होस् भन्ने चाहना त गर्न सकिन्छ, तर हुन्छ अहिले भन्नु त लोकतन्त्र सबभन्दा सुन्दर लोकतन्त्र विश्वको भइदिए त गजब हुन्छ त, हुँदो रहेछ त।
जान सक्नु भने हुन्छ। अब यहीँनिर अब यो जुन अहिले आयोगहरू बनेको छ, म त्यहाँ टिप्पणी गर्न चाहन्न, म व्यक्तित्वलाई म चिन्दिनँ। मेरो त बुझाइ के थियो भने यस्तो विषयमा यो विषय विशुद्ध कानुनी मात्रै हुँदैन, यो पोलिटिकल लिगल विषय हो, यो राजनीतिक र कानुनी विषय हो, यो अन्तर सम्बन्धी विषय हो यो। त्यसैले राजनीतिक सुझबुझ भएको र सम्बन्धित देश र समाजले अन्तर्राष्ट्रिय रूपमा पनि मान्य हुन सक्ने, सरकारमा भएका अन्य मान्छेहरूलाई पनि कमसेकम उसले भनेको कुराले चाहिँ प्रभाव पार्न सक्ने त्यस्तो हामीले गर्न सक्नु पाएको भए सहज हुन्थ्यो। तर हामीलाई खालि भागभन्डा लाउँदै मान्छे भागभन्डा गर्दा म व्यक्ति म चिन्दैन पनि चिन्दैन, म टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। उहाँहरू कतिको सक्नुहुन्छ, सक्नुहोस् भन्ने मेरो कामना त छ। तर मलाई शङ्का के छ भने विगतका जुन अनुभवहरू भए त्यसले गर्दाखेरि चाहिँ सरकारमा रहेका जुन मुख्य टाउकाहरू हुनुहुन्छ उहाँहरूलाई समेत प्रभावित पार्न सक्ने, उहाँहरूले समेत मान्न सक्ने त्यस्तो प्रकारको व्यक्तित्व टिम खोज्न पाएको भए सहज हुन्थ्यो। जसरी दक्षिण अफ्रिका हामी देशमा टुटु भन्छौँ, हुन त त्यहाँ त नेसनल मण्डलै थियो, उनको आफ्नै हाइट थियो। अब हाम्रो त फेरि अर्कालाई पूजा गर्ने, उयो टाढाको जोगी सिद्ध, आफ्नो गाउँको जोगी भात मारा भन्ने छ हाम्रो होइन। हामी पनि सानो मण्डलाहरू हुन सक्थ्यौँ होला, तर हाम्रो चाहिँ त्यस्तो कल्चर राम्रो छैन। तैपनि देशमा टुटु गरेर व्यक्तित्व थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व थियो, त्यसले पनि सहज बनाएको। अब हामीले त हामी सबैले एकले अर्कालाई खुइल्याउँदा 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 त चाहिँ यस्तो खुइल्याएको कसैले कसैले नमान्ने अवस्थामा छौँ। हाम्रो व्यक्तित्व यसरी खिएको हामी सबैको यस्ता लिलीपुट जस्ता भएको त्यत्रो क्रान्ति, त्यत्रो आन्दोलन, त्यत्रो परिवर्तन गरेर आएका मान्छेहरू अहिले कसैले कसैलाई हेर्दैन। अनि त्यसैले त्यसो पनि नगरौँ। जो जो व्यक्तिहरू चयन हुनुभएको छ अब उहाँहरूलाई नै हामीले चाहिँ सहयोग गरेर यसलाई छिटो सम्पन्न गर्नेतिर जाउँ र हामीले आफ्नो ठाउँबाट सरकारमा राख्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दबाब दिउँ र खास गरी यसो पीडित जुन पक्षहरू हुनुहुन्छ उहाँहरूको हकमा हामीले साँच्चै नै असाध्यै नृशंस ढङ्गले एउटा मानवता विरोधी अपराधी भएका घटना छन् त्यसलाई चाहिँ बाहिर ल्याउनुको निम्ति हामी सबैले सहयोग गरौँ। हामी सहयोग, मैले बुझेको जानेको म गरेँ, मेरो यो प्रतिबद्धता हो, बेल्नु लाउनु मैले देखेको जानेको मैले तपाईँलाई बताउँछु। तर मैले भने त्यो त प्रमाण त केही पनि छैन, भेटिँदैन फेरि सबैले थाहा पनि हुँदैन थियो। हामी सबैले एउटा त्यसो गरौँ र त्यसले जति हुन्छ अरू भन्दा अरू उपाय हामी त्यहाँ हुँदैन। जे भयो भयो, जे कुराको प्रमाण छैन, जे कुरालाई चाहिँ पुष्टि गर्न सकिँदैन तिनलाई गिजो ल्याएर लम्ब्याउनु जुन विचलित भएको छ, घाइतेको जुन विचलित भएको छ, अनि बेपत्ताहरूको जुन आफ्नै सरकार जुन खालको पीडाहरू छन् त्यो विषयमा चाहिँ उहाँले पर्याप्त मात्रामा।
होइन, तपाईँ पाल्ला आउँछ, माइक दिन्छु म, माइक।
सुन्नु होइन, उहाँको तपाईँ जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यति धेरै मारिनु पर्थ्यो। घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। ह*त्यारा मानवाधिकारको विषयमा वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
घोर आपत्ति यो विषय।
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र
वक्तव्य सुन्नु
एकछिन साथीहरू, मैले पनि सुनेको छु। शङ्करजी, ल कार्यक्रमको उद्देश्य के राखेका छौँ भने
उहाँको वक्तव्य सुन्न सक्छ पुलिसले?
सदस्य लिली थापाको अगुवाईमा त्यहाँ चाहिँ पीडितहरूलाई के अरे बोलाएर हामीलाई के अरे धम्क्याउने काम भयो र त्यसरी के अरे होइन अहङ्कारपूर्ण के अरे धम्काइको अगुवाई गर्ने खम्मबहादुर खाती हुनुहुन्थ्यो। हामीले अब नाम लिन थालेका छौँ। अहिले यो के अरे प्रक्रिया के अरे बिगार्ने बिचौलियाको भूमिका के अरे खेल्ने अग्नि खरेल, मानवाधिकार आयोगको लिली थापा र खम्मबहादुर रूपमा जवाफदेहिताको सवाल जवाफको उहाँले जवाफ के अरे दिनुपर्नेछ। र अर्को कुरा, जो जो पीडितहरूले के अरे यत्रो असन्तुष्टि हामीले के अरे हामी के अरे असहमति र बहिष्कार गर्दा गर्दै जो जो त्यहाँ के अरे जानुभएको छ, यो आयोग के अरे कामकाजी त बन्ने छैन। उहाँहरूले यो के अरे पीडित केन्द्रित के अरे प्रक्रिया के अरे बिथोल्ने के अरे एजेन्ट हुनेछन् उनीहरू। त्यसकारण पनि हामी के अरे उनीहरूलाई सामूहिक रूपमा बहिष्कार गर्न हामी आह्वान गर्छौँ। र हाम्रो जुन नागरिक आयोग परामर्श समिति बनेको छ, हामी त्यो एउटा बृहत के अरे नागरिक भेलाको हामी तयारी पनि गर्दैछौँ र यो बृहत नागरिक आन्दोलन, नागरिक समाज, मानवाधिकार समुदाय सबैलाई हामीले आह्वान गरेका छौँ, हाम्रो यो के अरे अभियानमा साथ के दिनुहोस्। नेपाल स्थित के अरे कूटनीतिक के अरे निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्रसङ्घलाई पनि हामीले आफ्नो कुराहरू कन्भे गरेका छौँ। उहाँहरूलाई पनि यो के अरे सरकारी प्रक्रियामा जबरजस्ती लादिएको पीडितहरूको के अरे विरुद्धमा खडा के अरे गरिएको आयोगका गतिविधिहरूलाई सहयोग के अरे नगर्न हामी सार्वजनिक आह्वान गरेका छौँ। फेरि पनि म भन्न चाहन्छु र बरु अनौपचारिक रूपमा सत्य अन्वेषण गर्ने र पीडितहरूको हामीले अब नामहरू सार्वजनिक गर्ने, उनीहरूलाई सार्वजनिक रूपमा साथीहरूले बाबुराम भट्टराईले जसरी प्रश्न गर्नुभयो, तीन दलका के अरे मुख्य के अरे नेताहरू हामीले अब यो के अरे नेता तन्त्रको पनि हामीले भण्डाफोर के अरे गर्नुपर्छ। यो एउटा अपर्च्युनिटी पनि हो नेपालको मानवाधिकार आन्दोलनलाई रिभाइभ गर्ने, यो साथ के अरे गिराएको पीडितहरूको के अरे विश्वास गुमाएको राष्ट्रिय मानवाधिकार आयोगलाई पनि हामीले के अरे पीडितहरूको पक्षमा, सीमान्तकृतहरूको पक्षमा, मानवाधिकार रक्षकहरूको पक्षमा काम गर्न सक्ने एउटा बलियो आयोग बनाउने गरी हामीले भूमिका खेल्नुपर्नेछ। त्यसकारण सबैलाई यो मानवाधिकार समुदाय र नागरिक समाजलाई पनि मानवाधिकार आयोगले सार्वजनिक रूपमा माफी नमागेसम्म सार्वजनिक के अरे कार्यक्रमहरूमा उनीहरूलाई नबोलाउन र बहिष्कार गर्न पनि म अनुरोध गर्छु। हामीले सार्वजनिक रूपमा भनेका छौँ पीडित साथीहरूलाई हामी देशभरि परिचालित हुनेछौँ र नेताहरू खास गरी जसले के धोकापूर्ण तरिकाले पीडितहरूसँग खेलवाड गर्नुभयो त्यस्तो खेलवाड के अरे नगर्न फेरि अनुरोध के अरे गर्दै यो के अरे प्रक्रियामा इन्द्रजीले जुन यो के अरे फोरम उपलब्ध गराउनु भयो, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसमा सबैलाई यो खास गरी म फेरि के अरे योभन्दा अगाडिका टिआरसीका दुईजना अध्यक्षहरूले पनि हाम्रो के अरे पक्षमा के बोले जस्तो मैले मिडियामा के अरे देखाएको थिएँ। उहाँलाई बरु एउटा के अरे वक्तव्य मार्फत पीडित सहभागिता र के अरे प्रतिनिधित्वको के अरे कुराहरू चाहिँ उठाइदिन पनि म अनुरोध गर्छु। होइन, उहाँले प्रयत्न गर्नुभएको थियो, हामी के अरे इङ्गेज भएका थियौँ, त्यति हुँदा पनि सफल हुनु भएन उहाँहरू। अबको आयोग चाहिँ यो बहिष्कारका बिच के अरे अगाडि बढ्ने छैन र त्यसले चाहिँ कुनै पनि के अरे निष्कर्ष के अरे निकाल्ने छैन भन्दै सबैलाई म यो हाम्रो के अरे जुन हामी आन्दोलनमा छौँ, हाम्रो अभियानमा पीडितहरूको प्रतिनिधित्व र सहभागिता के अरे सुनिश्चित गर्ने के अरे अभियानमा के अरे हामीलाई साथ दिन सहयोग के अरे गर्दै हामीले तयारी गरेको नागरिक के अरे भेलामा पनि हामी तपाईँहरू सबैलाई हामी बोलाउनेछौँ, सुझावको हामी अपेक्षा राख्छौँ र हामी सबैले फेरि पनि सिफारिस समितिले गरेको जबरजस्तीलाई सबै फोरमहरूमा हामीले उठायौँ। हामीले के अरे मान्छेको मैले नामै लिएँ, तीन दलका के अरे नेताहरूसँग हामीले सिधै संवाद वार्ता गरेका हौँ। उहाँहरूले बेइमानी गर्नुभयो, धोका दिनुभएको छ, त्यसको के अरे प्रश्न पनि उहाँहरूले सामना गर्नुपर्नेछ र ती राजनीतिक दलहरूलाई होइन अनि उनीहरूले यो के अरे प्रक्रियालाई सरकारले समीक्षा गर्न तयार के अरे नहुन्जेल हामी यो आयोग के अरे प्रक्रियामा हामी सहभागी हुनेछैनौँ, हामी बहिष्कार गर्नेछौँ र सबैलाई साथ दिन अनुरोध गर्दै राष्ट्रिय मानवाधिकार आयोगको सचिव मार्फत उहाँको आयोगले गरेको पीडित के अरे विरोधी हरकत के अरे जुन छ त्यसलाई सच्याउन उहाँको अध्यक्षसहित के अरे उहाँलाई तपाईँले पनि के अरे सूचना के अरे दिनुहोला भन्दै म।
परिवर्तनको लागि थियो र स्वाभाविक रूपमा पीडितको लागि न्याय र परिपूरण, यो परिपूरण भन्ने शब्दलाई अहिले जसरी चाहिँ नि के भन्छ लेनदेनको विषय बनाउन खोजिँदैछ, प्रश्न भए हुन्छ। परिपूरण कसैको दयाले, मायाले र भिखले प्राप्त गर्ने कुरा होइन, यो पीडितको नैसर्गिक अधिकार हो, यो कसैले दिने कुरा होइन। यसमा पनि हामीले प्रश्न हुनुपर्ने जरुरी छ। र अन्तिममा म एउटा विषय भन्न चाहन्छु। पीडित समुदायलाई तीन राजनीतिक दलबाट एकदमै ठुलो धोकाधडी भयो। एटनेतीमा भएको कार्यक्रममा तीनटा नेताहरू उपस्थित भएर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, उहाँहरूले फेरि धोका दिनुभयो। त्यति मात्रै होइन, पीडित समुदायका साथीहरू नेताहरूको घरमा पुग्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उहाँहरू तिनैजनाले के भन्नुभयो भने हामी कुनै पनि हालतमा तपाईँहरूको भावनामाथि खेलवाड गर्ने छैनौँ। र नेपाली काङ्ग्रेसका सभापतिले त यति भन्नुभयो कि यो पीडितहरूलाई न्याय दिने जिम्मा मेरो काँधमा छोडिदिनुहोस्, मेरो जिम्मा भयो भन्नुभयो उहाँले। यही हो न्याय, यही दिन खोज्नुभयो उहाँहरूले। त्यसकारण सम्पूर्ण रूपमा यो आयोगमा को व्यक्ति आयो भने यो व्यक्तिको पछाडि लाग्नै छोडिदिनुहोस्। यो आयोगले न न्याय दिन सक्छ, न न्याय दिने प्रतिबद्धता व्यक्त गर्न सक्छ। त्यसकारण सम्पूर्ण रूपमा पीडितहरूको पक्षमा, पीडितहरूको न्यायको लागि एक ठाउँमा उभियौँ, यही म अपिल गर्न चाहन्छु। र मेरो
अहिले यो द्वन्द्व समाधानको सन्दर्भमा पछिल्लो जुन यो अहिलेको यो सङ्क्रमणकालीन न्यायको दुईटा आयोगहरू गठन गर्ने सन्दर्भमा गठन भएको सिफारिस समिति र त्यो सिफारिस समितिले गरेको सिफारिस र ती आयोगहरूमा गरिएको नियुक्ति, यो तिनवटा चरणलाई हामीले हेर्दाखेरि चाहिँ हामी सबै द्वन्द्व पीडित साथीहरूले बडो आशा भरोसा राखेर चाहिँ उहाँको भाषामा क्रिटिकली इङ्गेज हुनुभएको थियो। तर दुर्भाग्यवश परिणाम चाहिँ ठिक उल्टो निस्क्यो। मैले के भन्ने गइरहेको छु भने यो आयोग भनेको त यस्तो आयोग हो जुन आयोगले परिपूर्ण मात्र होइन, यो आयोगले न्याय पनि दिन्छ।
हामी सङ्क्रमणकालीन न्याय खोज्ने क्रममा अघि नै थाहा भइसक्यो कि विस्तृत शान्ति सम्झौता भएको पनि 19 वर्षमा आइसकेको छ, तर अहिलेसम्म यो बहाना र त्यो बहानामा हामीलाई अल्झाइराखेको छ। हामी मानव अधिकारको कुरा गर्दै गर्दा के मानव अधिकार विषय संवेदनशील नभएकै हो त नेताहरूमा या जिम्मेवार व्यक्तिहरूमा? हाम्रो प्रश्न यहाँनिर छ। संविधान बनाउने भन्यो के संविधानलाई नमान्ने हो त? नमान्ने हो भने त सरासर सिधै हामीले पनि प्रतिशोधको रूपमा कसैलाई कसैलाई सिधै मार्न पाउनुपर्छ, मार्न त्यो अधिकार हामीमा पनि प्रत्याभूत भएको हामी महसुस गर्छौँ। त्यही भएको कारण यदि मानव अधिकार र मानवीय अधिकारलाई जगेर्ना गर्दै त्यसलाई स्थापित गर्ने हो भने हामी संवेदनशील भएर सबैको मन मनमा रग रगमा हरेक कणमा चाहिँ यो मानव अधिकारको ज्ञाता हुनुका साथै कार्यान्वयनमा, प्रभावकारी कार्यान्वयनमा उत्तिकै जिम्मेवार हुन्छ भन्ने म हार्दिक अनुरोध गर्छु। र तपाईँ सङ्क्रमणकालीन न्यायको यो जुन ऐन आएको छ यसमा हेर्नुहोस् तपाईँ बुँदा 5 को घमा सशस्त्रमा संलग्न चाहिँ अयोग्य रे। हामी पीडित संलग्न छौँ, सशस्त्रमा हामी संलग्न भएका हौँ कि हामीसँग सशस्त्र लिएर हामी लडेका हौँ र हामीलाई किन त्यसमा सहभागिता हुँदैनौँ, गर्दैनौँ? सङ्क्रमणकालीन न्यायको पहिलो बुँदामा हेर्ने हो भने पीडितहरूको अर्थपूर्ण सहभागितालाई सर्वथा मानेको छ। यो कहाँनिर छ सर्वथा? सिफारिस समितिले के हामीसँग परामर्शै गर्ने नहुने बुँदा कोही छ? छैन भने किन हामीसँग परामर्श गरेन? यो पीडितहरूले आवाज उठाउन पाउँछ कि पाउँदैन?
गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि मैले सर्वप्रथम यहाँ राखेँ। अलिकति जिम्मेवार कर्म पूर्व प्रधानमन्त्री भएको मान्छेले पीडितहरूलाई कसरी चाहिँ उहाँहरूलाई सम्हालिनुपर्छ, उहाँहरूलाई न्यायको लागि के बोल्नुपर्छ र यिनी पीडित पनि हाम्रा नागरिक हुन्, हिजो हामीले पनि हामीबाट यस्तो अन्याय भएको छ भन्ने कुरा उहाँहरूले बुझिदिनु पर्थ्यो। त्यो नबुझेर प्रमुख अतिथि हामी बिच गइसक्नु भएको छ। हामीले उहाँलाई सुनाउनु पर्ने केही पनि छैन र यो मिडियाकै तर्फबाट सुनाइदिनु होला भन्ने म अनुरोध गर्छु। र अर्को कुरा जुन हामीले म प्रतिनिधि सभामा जानुभन्दा अगाडि म यो न्यायको क्षेत्रमा 20 वर्ष लामो समयमा मैले पीडितहरूको नेतृत्व लिँदै अभियानमै थिएँ र हामीले न्याय पाउनुपर्छ, सत्य थाहा पाउनुपर्छ र हामीलाई परिपूर्ण पीडितको अधिकार हो भन्ने लगायत हामी यस्ता फेरि घटनाहरू नदोहोरिउन्, संस्थाको सुधार पनि होस् भन्ने हाम्रा मागहरू लिएर हामी चाहिँ अभियानमै थियौँ। तथापि पनि पटक पटकका सरकारहरू बने, पटक पटकका सरकारमा पटक पटकका राजनीतिक दलहरू नेतृत्वमा जानुभयो। हामीले उहाँहरूको घर दैलो गुहार्यौँ, हामीले ज्ञापन पत्र दियौँ र आज हामी त्यति बेला मलाई मेरो लास्टको 61को घटना हो, म 30 वर्षको थिएँ भने आज कतिपय पीडितहरू मलाई दुःख लाग्छ। हामी न्यायको अभियानमा रहँदा रहँदै पनि अहिले हामी बिचमा हुनुहुन्न, म उहाँहरूलाई सम्झिन चाहन्छु। कतिपय साथीहरू अहिले पनि रोगसँग डर लाग्दा रोगसँग लडिरहनु भएको छ, उहाँहरूले सिटामोल खाने पैसा पाउनु भएको छैन, त्यहाँनिर पनि मलाई दुःख लाग्दछ। त्यो सँगसँगै म प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै जाँदै गर्दा म भएकै दिनदेखि मैले यो टिआरसी विधेयकदेखि सङ्क्रमणकालीन न्यायका लागि र मैले द्वन्द्व पीडितका समस्याका बावजुद मैले विषयमा सबै मैले अवरोध शून्य समय विशेष समय लगायत विधेयकहरूमा मैले अवरोध चाहिँ आफ्नो भूमिका खेलेको छु र मैले त्यहाँ बोलेको छु। तथापि पनि सदनमा बोल्ने सङ्क्रमणकालीन न्यायको सम्बन्धमा म एकजना मात्रै भिक्टिम परिवारबाट छु भन्ने मलाई लाग्दछ। हुन त धेरै भिक्टिम परिवारबाट त्यहाँ नेतृत्व गर्नुहुन्छ, तथापि पनि उहाँहरू चाहिँ मुख खुल्दैन, त्यहाँनिर पनि दुःख लागेको छ। तथापि पनि अहिले अन्तको कुरा गर्दैछु। अहिले सिफारिस समिति जो भयो त्यति बेला आम पीडितहरूले यो सिफारिस समिति पहिले नै सिफारिस गरेको, उहाँको नेतृत्वमा यो सिफारिस समिति हुँदैन भन्ने पीडितहरूको माग रहँदा रहँदै पनि फेरि पुनः तिनै व्यक्तिलाई सिफारिस समिति बनाएर एकचोटि पनि पीडितहरूसँग परामर्श नगरिकन चाहिँ अहिले आयोगहरू आयुक्तहरू बने।
सायद त्यो आयुक्तहरू म एकजना बाहेक कसैलाई पनि चिन्दिनँ, अरू भिक्टिमहरूले कसरी चिन्नुहुन्छ के गर्नुहुन्छ उहाँहरूको कुरा हो। त्यसरी चाहिँ कुन कतिमा सिफारिस समितिले एकचोटि भिक्टिमहरूलाई परामर्श गरेर सके त सातै प्रदेशमा गएर साँच्चै भिक्टिमहरूले कस्तो आयुक्तहरू चाहेको हुन् भनेर छलफल गरिदिएको भए हुन्थ्यो, नभए गाउँपालिका नगरपालिकामा गए झनै राम्रो हुन्थ्यो, नभए पनि प्रदेश 7वटा प्रदेशमा गएर छलफल गर्दै हुन्थ्यो। भएन भने हामीले यहीँ केन्द्रैमा पनि आम द्वन्द्व पीडितहरूलाई बोलाएर परामर्श गरेको भए हुन्थ्यो, त्यो पनि भएन। त्यहाँनिर आम पीडितहरू अहिले चाहिँ पीडामा हुनुहुन्छ। म भन्दै गर्दा, म माननीयको हैसियतमा हुँदै गर्दा पनि मलाई अहिले रात दिन अहिले भर्खरै पनि मलाई कतिवटा फोन जिल्लाबाट आउँछन्, साँच्चै माननीयज्यू दिदी हामीले के गर्ने हो त, अब आयोगहरू बने यी आयोगहरूलाई न्याय दिन्छन् त, हामी के गर्ने भनेर कति त्यस्तो क्वेसनहरू गरिराख्नु भएको छ, मलाई सोधिराख्नु भएको छ। हामीले पनि के उत्तर दिने, हामी पनि एकदमै गाह्रो स्थितिमा छौँ।
बोलेर जानु भएको छ। उहाँ के 12 बुँदे सहमतिमा के मानव अधिकारको एउटा लोकतन्त्र गणतन्त्र प्राप्ति गर्नको लागि मान्छे मारेर ल्याउने, मान्छे मारेर आउने, सत्ता प्राप्ति गर्ने, सत्तामा बस्ने, निमुखा जनताहरूको लागि ढाड सेक्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, अन्याय र अत्याचारको दबदबासँग बस्ने, के उहाँले त्यही नीति ल्याउनु भएको हो? तर उहाँले द्वन्द्व पीडित कुन ठाउँमा द्वन्द्व पीडितको मार खेपेका छन्, कुन वर्गले खेपेका छन्, कुन समुदायले खेपेका छन्, कुन क्षेत्र र ठाउँले खेपेका छन्, ती कुराहरू म यो मर्यादित यो मानव अधिकार सङ्गठनले नोट गरोस्। यसले आफ्ना कुराहरू र द्वन्द्व पीडित जिल्लाका द्वन्द्व पीडित आवाजहरूलाई बुलन्द गरोस् भन्ने पनि म चाहन्छु।
र यो सन्दर्भमा हामीले नजिकबाट हामीलाई साथ दिने मान्छेहरू र हामीलाई प्रयोग गरेर अगाडि बढ्ने र चाहिँ हामीले सबै मान्छेहरूको हिसाब किताब गरेको छौँ र त्यो हामीसँग हिसाब किताब छ। त्यस अर्थमा म एक नम्बरमा के राख्न चाहन्छु भने द्वन्द्व पीडितहरूले थुप्रै असहमतिका प्रक्रियामा असहमति जनाउँदा जनाउँदै जनाइरहेको अवस्थामा अहिलेको जुन आयोग, दुईटा आयोग छ र यो आयोग प्रक्रियामा आयुक्त बनेर सम्भावित आयुक्त बनेर जाने व्यक्तिहरूले समेत द्वन्द्व पीडितहरूको चाहिँ यो न्यायको आन्दोलनमा एकबद्धता जनाउँदै उहाँहरूले चाहिँ आफ्नो नाम फिर्ता लिनुभएको छ। जुन तीनजना व्यक्तिहरू खास गरी रेशमा थापा, राजु चापागाई र सन्तोष सिग्देल, हामीले यो इतिहासमा बिर्सिनु हुँदैन र उहाँहरूले हाम्रो आन्दोलनलाई उहाँहरूले साथ दिएर उहाँहरूले जुन फिर्ता लिनुभएको छ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।